दुवैजना नेप्लिज टिममा स्वागत छ।
धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
देवेन्द्र बुढा, सुदूरपश्चिम बाजुरा।
मेरो नाम रोहित, मेरो नाम रोहित कार्की, सुदूरपश्चिम नै हो, धनगढी।
कताबाट आउनुभयो एनपिएल हेर्न चाहिँ?
यहीँ किर्तिपुरमै बस्छौँ हामी।
सुदूरपश्चिमको भनिहाल्नुभयो होइन, अब जनकपुरसँग खेल्दैछ, कस्तो होला जस्तो लागेको छ खेल चाहिँ?
खेल चाहिँ जित्छ जस्तो लागिरहेछ। अस्ति पनि हराएको हो, त्यही भएर अलिकति आश छ। फेरि इन्जोर्ड भएको छ एउटा प्लेयर जनकपुरको, त्यही भएर पनि अलिकति आश बढी छ कि हामीलाई।
हजुर, अब बदला लिने भावनाले आउन सक्छ जनकपुर होइन? के होला जस्तो लागेको
जनकपुर आज हार्छ, सुदूरपश्चिमले जित्छ आज।
किन यस्तो कन्फिडेन्टको साथ भन्नु, के छ टोलीमा त्यस्तो?
सबै अलराउन्डर छन्, सबै प्लेयरहरू राम्रै छन् होइन, ब्याटिङ पनि राम्रै छ, फिल्डिङ पनि राम्रो, हाम्रो टाइगर छ प्लेयर, हाम्रो सबैसँग अलराउन्डर छन् सबै प्लेयरहरू, त्यही भएर हामी जित्छ सुदूर।
त्यही माथि बाघ छ हामीसँग, कन्फिडेन्ट।
अन्य खेलमा भन्दा पनि आज के सुधार्नु पर्ने जस्तो देख्नु सुदूरपश्चिमबाट?
बलिङ ठिक छ, अलिक ब्याटिङमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हो, त्यही हो मलाई पनि।
टोलीको अहिले मुख्य बलियो पक्ष के देख्नुभएको छ सुदूरपश्चिमको चाहिँ?
बलियो हाम्रो के अरे अविनाश बोला बलिङ नै हो हाम्रो मेन भनेको।
अविनाश बोहरा। अनि एउटा विदेशी प्लेयरको नाम चाहिँ ठ्याक्कै थाहा भएन, उनी पनि म्याकुलन भन्ने, ऊ पनि राम्रो छ।
म्याकुलम होइन, अलराउन्डर हो, राम्रै हुन्छ
अब ब्याटिङमा अब दिपेन्द्र ऐरी, अरू त्यो विनोद भण्डारी, सबै राम्रो छन् प्लेयरहरू, अलराउन्डर छन्, जे भए पनि जित्छ सुदूरपश्चिमले, जसरी पनि जित्छ।
दिपेन्द्रको कप्तानी चाहिँ कस्तो भइरहेको छ त अहिले?
एकदम राम्रो, उहाँले धेरै माथि पुग्नुपर्ने मान्छे हो, अझै पुग्नुहुन्छ उहाँ धेरै माथि। सुदूरपश्चिमबाट उहाँ चिनिनु भयो, अझै धेरै माथि पुग्नुहुन्छ उहाँ।
हजुर, कन्फिडेन्सको साथ भनिहाल्नुभयो होइन, जनकपुरको टोली चाहिँ कस्तो देख्नुभएको छ?
एकदम कन्फिडेन्ट। जनकपुरको राम्रै छ, नराम्रो भनेको छैन, हामी राम्रै छ, तर कम्पिटिसन हाई छ।
नराम्रो छैन, राम्रै छ
त्यहीमा पनि हामी अलिक कन्फिडेन्ट किन भएको भन्दाखेरि अस्ति पनि गेम हरायो, अरू एउटा प्लेयर इन्जर्ड पनि भयो, त्यही माथि पनि हामी कन्फिडेन्ट भएर भने हजुरलाई।
हजुर, अब अनिल शाह हुनुहुन्न होइन, प्रमुख अब हाम्रो ओपनिङ जनकपुरको ओपनिङ हुनुहुन्थ्यो, उहाँ नहुँदा सुदूरपश्चिममा अलिकति के कन्फिडेन्ट हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मुख्य नै हो एकदम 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 राम्रो प्लेयर हो नि त अनिल शाह भनेको,
एकदम। हो,
उपाधिको दावेदार चाहिँ कसलाई
त्यही भएर पनि
सुदूरपश्चिम,
सुदूरपश्चिम
यो खेलमा मात्रै आउनुभएको, अरूमा नि आउनु?
सुदूरपश्चिमले जित्ने। हामी प्रत्येक सुदूरपश्चिम गेममा आएको, प्रत्येक सुदूरपश्चिम गेममा।
धेरै प्रत्येक गेममा
अब हजुरले अपेक्षा गरे अनुसार खेल लाग्छ छैन सुदूरपश्चिमले? कुनै खेल चाहिँ यस्तो भएको छ?
एकदम। कुनै खेल अस्ति पोखरासँग चाहिँ अलिकति राम्रो प्रतिफल आएन भनौँ न, जति हामीले सोचेका थियौँ त्योभन्दा कमै भएको हो, तर अब चाहिँ राम्रो गरोस् भन्ने चाहन्छौँ क्या हामी।
अस्तिको एउटा खेल चितवनसँग र पोखरासँग चाहिँ अलिअलि हो सोचेका थियौँ।
हस्, धन्यवाद।
धन्यवाद म्याम हजुरलाई।
मेरो नाम चाहिँ वीरेन्द्र मण्डल। म चाहिँ जनकपुर बोल्ट्सको सपोर्टर। मेरो घर चाहिँ महोत्तरी जिल्ला पर्यो।
एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो त अहिले?
म चाहिँ जनकपुरबाट आएको।
सिधै जनकपुरबाट आउनुभयो?
म जनकपुरबाट आएको, सिधै आएको।
के कुराले तान्यो जस्तै एनपिएलमा आउन?
अनि के अरे हाम्रो यो अहिले नेपालमा जुन एनपिएल भइरहेछ नि, त्यो हामीलाई एकदमै आकर्षण बनाएको छ र खेलप्रति हामी एकदमै चासो लिएका छौँ र हामी यो खेललाई एकदमै राम्रो लिइरहेको छु, पोजिटिभ लिइरहेको छु। त्यही भएर म यो जनकपुर बोल्ट्सलाई अनि हाम्रो यो जुन हाम्रो जनकपुरलाई जुन हुन्छ नि नेपालमा हाम्रो पहिचान दिइरहेछ यो मधेसलाई, त्यही भएर हामीलाई आकर्षक बनाएको अनि मैले हेर्न आएको यहाँ।
निकै खुसी देखिनु भएको छ होइन, सुदूरपश्चिममा खेल्दैछ, कस्तो होला जस्तो लागेको छ खेल चाहिँ?
एकदम एकदम एकदमै खुसी, अनि एकदम राम्रो हामीलाई लागेको छ कि हाम्रो जनकपुर बोल्ट्स राम्रो खेलिरहेछ। उहाँको र कप्तान योभन्दा पहिला कप्तान थियो नि सुनि के अरे अनिल शाह, उहाँको खेल र उहाँको क्लासिकल सट हामीलाई एकदमै मन पर्दो रहेछ। आसिफ शेखलाई म मनदेखि उहाँलाई मन पराउँछु र यो अन्तर्राष्ट्रिय बाहिरको खेलाडी आएको जुन जिमी नेसन छ नि, उहाँलाई चाहिँ हामीलाई धेरै मन परिरहेछ हामीलाई।
हजुर, अब आज बदला लिने मौका उसमा हुनसक्छ जनकपुर होइन, किन सुदूरपश्चिमले हराएको थियो लिग चरण खेलमा होइन, अब बदला लिने साथ एउटा उद्देश्यको साथ आउन पनि सक्छ होइन।
एकदम एकदम
हजुरको नजरमा चाहिँ खेल कस्तो होला जस्तो लागेको छ आज?
के
खेल चाहिँ कस्तो होला जस्तो लागेको छ? अब जुन बदला लिने एउटा भावना सहित जनकपुर आउन सक्छ होइन आज?
एकदम एकदम मजाले जनकपुर आउन सक्छ। एकदम हामीलाई एकदमै विश्वास छ, आज पक्कै जनकपुर जित्छ।
जनकपुरको टोली कस्तो देख्नु भएको छ त?
एकदमै राम्रो, एकदमै जनकपुर टोली एकदमै राम्रो छ, एकदमै राम्रो देखिरहेको छ अहिले।
हजुर, अब आज अनिल शाहले खेल गुमाउँदै हुनुहुन्छ होइन, उहाँ नहुँदा टोलीमा के दबाब देखिन्छ कि देखिँदैन?
होइन, कमी त महसुस हुन्छ, हामीलाई कमी हुन्छ। हाम्रो टिमको लिडर अहिले अनफिट भएको छ, हामीलाई अलि कमजोरी त फिल हुन्छ, तर तैपनि हाम्रो खेलाडी मेन्टेन गर्छ। त्यो हाम्रो यो बाँकीको प्लेयर छ, त्यो जुन हामीलाई अपेक्षा छ त्यो पुरा हामीलाई विश्वास छ कि जनकपुरले आज बाजी मार्ला।
जनकपुरको बलियो पक्ष चाहिँ के छ त? के कुरा जित्न सक्छ आज सुदूरपश्चिममाथि?
हाम्रो सबै पक्ष राम्रै छ, हाम्रो बलिङ, ब्याटिङ, फिल्डिङ हाम्रो अल इन वान सबै एकदमै ठिक छ। जनकपुर बोल्ट्स सबैमा राम्रो छ।
विपक्षी टोली सुदूरपश्चिममा चाहिँ कसरी हेर्नुभएको छ?
त्यो पनि मजबुत टिम नै हो, तर उहाँलाई हाम्रो टिमले पछाड्छ। आज गेम हाम्रो टिमले जित्छ, आज जनकपुरले जित्छ। आज
जनकपुरको सबभन्दा मनपर्ने खेलाडी को हो त हजुरलाई?
हाम्रो योभन्दा पहिला त अनिल कप्तान नै थियो र अहिले चाहिँ हाम्रो सबभन्दा मनपर्ने खेलाडी चाहिँ जुन हाम्रो बाहिरको छ जेमिनिसन।
उपाधिको दावेदारको रूपमा कसलाई हेर्नुभएको छ?
जनकपुर बल्सलाई।
जनकपुर बुल्स।
जनकपुर। ल धन्यवाद।
Thank you. हजुर सर नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते म्याम। धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम सुनिल साई, म बाजुराबाट।
एनपिएल हुन्छ कताबाट आउनुभयो त?
म अहिले कपनबाट आएको। हजुर।
हातमा अब सुदूरपश्चिमको झन्डा देखेँ होइन, कतिको उत्साहित हुन्छ आज?
हामी एकदमै एकदमै उत्साहित, एकदम। अब सुदूरपश्चिम भनेपछि त अब एकदम पहिल्यैदेखि पहिले सपोर्ट भनौँ, अब त्यही हो।
फेरि जनकपुरसँग खेल्दैछ होइन, हजुरको नजरमा चाहिँ खेल कस्तो होला जस्तो लागेको छ आज?
हजुर, अस्तिको जस्तै हुन्छ म्याम, त्यही हो, जित्छ स्योर सुदूरपश्चिम सधैँ।
किन कन्फिडेन्टको साथ भन्नुभयो? टोलीमा के छ त्यस्तो जित्नै पर्ने?
अब टोलीमा त सबै छ, क्वालिटी स्वालिटी सब क्वान्टिटीहरू हुन्छ नि, अब सबैले राम्रै खेलिरहेको छन् अहिलेसम्म, केही कमी कमजोरीहरू छैन त्यस्तो टिममा। अब त्यही हो, सपोर्टरहरू पनि सबै छ, अनि त्यही।
हजुर अब लिग चरणकोमा हेर्दाखेरि जनकपुर हारेको थियो होइन, आज बदलाको भावना सहित आउनु पनि सक्छ होइन, के देख्नुभएको छ, के होला जस्तो लागेको छ?
हजुर, त्यस्तो चाहिँ केही हुँदैन, त्यो बदला सक्दैन जस्तो लाग्छ हामीलाई चाहिँ, त्यही हो। त्यो के भन्नु,
सुदूरपश्चिमको मुख्य जित्नुको कारण के हो जस्तो लाग्छ? केमा बलियो छ सुदूरपश्चिम चाहिँ?
सुदूरपश्चिम ब्याटिङमा पनि बलियो छ र बलिङमा पनि बलियो छ। त्यही हाम्रो क्याप्टेन दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, मेन त उहाँले नै हो, त्यही भएर।
अझ जनकपुर विरुद्ध के सुधार्नु पर्ने पक्ष के छ सुदूरपश्चिमको?
त्यस्तो त केही थाहा हुँदैन हामीलाई, अब सुधार्नु त धेरै छ होला। जे होस् दुइटै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छु, त्यही हो, अब के भन्नु।
दिपेन्द्र सिंहको कप्तानी चाहिँ कस्तो भइरहेको छ त?
एकदम राम्रो, एकदम।
अब जनकपुर आज अनिल शाह हुनुहुन्न होइन, टोली दबाबमा देखिने सक्छ, के छ जनकपुरको चाहिँ?
हजुर, अहिले त जनकपुरको त अब खै के भन्नु, अब राम्रै छ, अहिलेसम्म राम्रै गर्दै आइरहेछ, सबै टिमलाई जित्दै आइरहेछ। अस्ति सुदूरपश्चिमसँग खेल्दाखेरि चाहिँ हारेको थियो, फेरि पनि हार्छ भन्ने लागिरहेछ, त्यही हो, के भन्नु।
हजुरको नजरमा दिपेन्द्र सिंह अनिलले कस्तो प्रदर्शन गर्नुभएको छ अहिले आजसम्म खेलाइ?
एकदम राम्रो, एकदम एक्सिलेन्ट, केही कमी कमजोरी नै छैन त्यसमा त। हाम्रो
उपाधि दावेदारको रूपमा कसलाई हेर्नुभएको छ त हजुरले? टाइटल कसले जित्छ जस्तो लाग्छ?
टाइटल त हाम्रो सुदूरपश्चिम, त्यो केही फरकै भन्नै पर्दैन, त्यो त सिधै त्यो गेमले नै देखिहाल्छ ऊ सुदूरपश्चिमले जित्छ भनेर।
मेरो नाम पुरुषोत्तम शाह। म यहाँ हाल 10-12 वर्षदेखि काठमाडौँमा बसिरहेको छु र म चाहिँ यहाँ जनकपुरको सपोर्टमा आएको छु र जनकपुर आज जित्नुपर्छ भनेर आएछु।
हजुर एकदम उत्साहित हुनुहुन्छ होइन, खेल कस्तो होला जस्तो लागेको छ त?
यसो एकदम उत्साहित। खेल एकदम रमाइलो हुन्छ होला, पुरा फिल्ड भरिरहेछ अहिले नै र दर्शकहरू तपाईँ हेर्न सक्नुहुन्छ कि अहिले पनि दर्शकहरू एकदम फुलफिल छ र उता हल्लाको उत्साहहरू एकदम जागिसकेको छ र म चाहिँ साथीहरूको लागि वेट गरिरहेको छु, नभए अहिलेसम्म म यहाँ कुदिसकेको हुन्थ्यो फिल्डमा।
हजुर अब जनकपुरको टोली चाहिँ कस्तो देख्नुभएको छ हजुरले?
अहिलेसम्म त राम्रो थियो, एउटा दुइटा हारे पनि जे होस् जनकपुरले एकदम राम्रो गरेछ अहिलेसम्म। सायद एक दुई गेम हार्नु भनेको उहाँले पछिको दिनमा गएर के कस्तो राम्रो सुधार गर्नुपर्छ भनेर पनि होला, त्यस्तो मलाई लाग्छ।
फेरि पनि अब सुदूरपश्चिमसँग खेल्दैछ होइन, लिग चरणमा सुदूरपश्चिमले हराएको थियो जनकपुरलाई, आज के बदला लिन सक्छ सक्दैन?
आज त्यो बदला लिनुपर्छ, लिन सक्छ कि सक्दैन त्यो पछिको कुरा भयो। आज बदला चाहिँ जनकपुरले सुदूरपश्चिमसँग एकदम राम्रोसँग लिनुपर्छ।
जनकपुरको मुख्य पक्ष चाहिँ के छ अहिलेसम्म जित्नुको कारण के छ जस्तो लाग्यो हजुरलाई?
जित्नुको कारण के छ भने उहाँहरूको बौलिङदेखि लिएर फिल्डिङसम्म एकदम खेलाडीहरू राम्रो गरेकोले गर्दा अहिलेसम्म चाहिँ जित्नुको कारण त्यही हो मेन कुरा। दुइटै राम्रो भएकोले, एउटा राम्रो भएर हुँदैन, सबै टिम एक थरीको हुँदाखेरि अलि जित्न सजिलो हुन्छ, बौलिङ प्लस फिल्डिङ गरेर।
हजुर अब आज अनिल शाह हुनुहुन्न खेल अब उसमा टोलीमा होइन, उहाँ नहुँदा के दबाबमा देखिन्छ कि देखिँदैन टोली, कि के हुन्छ आज?
हजुर, दबाबमा त अलि त देखिन्छ क्याप्टन नै नभएपछि, अहिले उहाँको अब फिजिकल केही समस्या भएर उहाँ आउनु भएन, त्यसको लागि हामी पनि अलि दुखी जस्तै नै भयो। उहाँ हुँदाखेरि एकदम अझै उत्साह जाग्थ्यो कि भनेर, तर अरू हाम्रो खेलाडीहरू टिमहरू हुनुहुन्छ र उहाँ राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
हजुर अब आसिफ शेखमाथि जिम्मेवारी गएको छ आज होइन, उहाँले कस्तो प्रदर्शन गर्नुहुन्छ जस्तो लागेको छ हजुरलाई?
उहाँ पनि के छ भने उहाँ पनि टिमकै लिडर जस्तै हो अनिल, र उहाँ चाहिँ पहिला गेम खेल्दाखेरि पनि र अहिले पनि के छ भने दुईजनाको सरसल्लाहले नै अहिले गेम अगाडि बढेको छ। यो होइन कि अनिल शाह मात्र गेम खेल्ने अनि कोर्डिनेट गर्ने भने चाहिँ मात्र हुँदैन, यसमा आसिफ शेखको पनि एकदम कोर्डिनेसन राम्रो छ।
सुदूरपश्चिमको टोली चाहिँ कस्तो देख्नुभएको छ त हजुरले?
सुदूरपश्चिमको आफ्नो ठाउँमा धेरै राम्रो, उहाँ पनि राम्रो छ, तर दुवैको टक्कर हुँदाखेरि राम्रैसँग हुन्छ जस्तो लागिरहेछ।
जनकपुरले चाहिँ के सुधार्यो भने अझै राम्रो होला जस्तो लाग्छ सुदूरपश्चिम विरुद्ध खेल्दा चाहिँ?
सुधार जनकपुरको के छ भने हाम्रो क्याप्टनहरू सुरुमै जाँदाखेरि जुन सुरुमै प्रहार गर्न थालेको थियो नि, हरेक बलमा प्रहार गर्ने, त्यो चाहिँ गर्नु भएन। के हुन्छ भने बल अनुसार बिचबिचमा छक्का चौका लगाउने अनि बिस्तारै अलि बचाउँदै खेलेपछि सुदूरपश्चिमलाई पक्कै पनि हराउँछ आज।
उपाधिको दावेदार कसलाई देख्नुभएको छ?
उपाधि त अहिले जनकपुरलाई नै छ।